कुन चाहिँ कुन कन्ट्र्याक्टर?
बुटवलको डिजीसँग कुरा गरेँ।
बुटवलको डीलाई मलाई फोन गर्नु भन्नु त अहिले।
विगत 8 वर्षदेखि अलपत्र बर्दघाटको खजुरा पुलको मध्यराति स्थलगत अनुगमन गर्दै मन्त्री कुलमान घिसिङले ठेकेदारमाथि लिए कडा एक्सन।
यहाँ बर्दघाटमा एउटा पुल रहेछ, खजुरा खोलाको, खजुरा खोलाको पुल रहेछ खोलाको।
खजुरा खोला, 5 र 16 जोड्ने।
को कन्ट्र्याक्टर? 10 वर्ष भयो अरे यहाँ त्यो कामै गरेर हुन्छ।
अधुरो छ।
तपाईँहरूलाई नै थाहा छैन यो पुल कता
बर्दघाट 5 र 16 जोड्ने।
सडकै हो रे यो। हो, के हो, प्रदेशको त होइन, सडकै हो। त्यहाँ ठुलै छ पुल। मैले यहीँ सडकमा त्यो बुटवलको डीलाई मलाई फोन गर्न लाउनु त।
अलपत्र पुलको अनुगमन गर्न मन्त्री कुलमान घिसिङ फेरि बर्दाघाट पुग्नु भएको छ।
यता हेडलाइट बाल, गाडीको यता हेडलाइट बाल त।
तपाईँहरू देख्न सक्नुहुन्छ
गाडीको यता हेडलाइट बाल्नु त सबै पुलमा गाडी फर्काएर।
8 वर्षदेखि अलपत्र बर्दाघाटको यो खजुरा
कहिले बनाएको
यो 8 वर्ष पहिला बनाएको हो दाइ होइन, अहिलेसम्म यसको प्रगति एकदम 10% पनि छैन। ए गाडी यो यता लाइट हेडलाइट बाल त, यता यता बाल।
मध्यरातमा पनि जनताको साथमा मन्त्री कुलमान घिसिङ र केन्द्रीय सदस्य उज्यालो नेपालका केन्द्रीय सदस्य विजय कडेलजीले ब्रिफिङ गर्दै हुनुहुन्छ।
प्रदेशले गरे हो कि कसले गरे?
यो पुलको बारेमा थाहा भएको यो हाम्रो गाउँबाट को हुनुहुन्छ? ल ल दाइ आउनु त यहाँ। ए ल ल, हामी यहाँ पुल हेर्छौँ होइन।
सडकको मान्छेहरू लिएर आउनु पर्थ्यो नि त अघि नै।
हामी यो दृश्य देखाइरहेका छौँ। मध्यरातमा पनि मन्त्री कुलमान घिसिङ यसरी फिल्डमा जनताको गुनासो सुन्दै फिल्डमा हुनुहुन्छ।
यता यो ए लाइट बाल त यता सबै। ठुलो खोला हो दाइ, एकदम ठुलो खोला हो।
यो खजुराको पुल
के खोला हो?
यो खजुरा खोला भन्छ,
पहिला पहिला त धेरै मान्छे पनि बगायो यसले।
अहिले कता पुग्नुभयो उता?
फिल्डमै आएर
यहाँ एउटा बर्दघाटबाट यता चाहिँ के खजुरा खोलामा एउटा पुल रहेछ के,
खजुरा खोला 5 र यो
10 वर्ष भएछ पुल नबनेको। यहाँ दुईवटा पिलर उठाएर बसिरहेको रहेछ। यहाँ कुन चाहिँ कुन कन्ट्र्याक्टर? बुटवलको डीलाई मलाई फोन गर्नु भन्नु त अहिले। कहाँ गयो यो? किन को कन्ट्र्याक्टर हो?
तपाईँहरू देख्न सक्नुहुन्छ। यो करिब करिब 8-10 वर्षदेखि अलपत्र नबनेको यो खजुराको पुलको मध्यराति फिल्ड भिजिट गर्दै मन्त्री कुलमान घिसिङ जनताको साथमा पुग्नु भएको छ।
यो कन्ट्र्याक्टर को दाइ थाहा छ हजुरहरूलाई? त्यो सुके दाइ हुनुहुन्थ्यो नि, कहाँ हुनुहुन्छ अब? उहाँले अस्ति भन्नुभएको थियो मलाई यो रातिमा यो ठ्याक्कै फेरि मेन हाइवेबाट आउने बाटो हो यो, यहाँदेखि त्रिवेणीसम्मकै एकदमै मेन रुट हो क्या दाइ यो।
त्यो कता पारी जाने?
यो ठ्याक्कै बरघाटबाट त्रिवेणी जाने बाटो हो।
यो सिधो बर्दघाटबाट काठमाडौँ पनि त्रिवेणी पनि जान्छ सर।
यतिखेर
यो ठुलो एकदम 10 लाख मान्छे जनता चाहिँ एकदमै यसबाट दुःख पाइरहेछन् दाइ।
विजय कडेलले ब्रिफिङ गरिराख्नु
यो चाहिँ एकदमै नेग्लिजेन्स गरेको प्रोजेक्ट हो यो।
बुटवलको डीको नम्बर छ?
छ होला मेरो मोबाइलमा, खै मेरो मोबाइल एकचोटि
सर एकचोटि यहाँ सुनिदिनु होला यहाँलाई।
अलि यता जाउँ दाइ, अलि यता जाउँ त, उता लडिन्छ उता,
ल
लड्छ, लड्छ, यता आउनु।
अलि यतापट्टि आउनु, यता त्यो त दाइ, यता यता दाइ,
यो
यता यता साइड,
हजुर यता आइदिनु न, हजुर यता आइदिनु त दाइ, हजुर यता आइदिनु पर्यो।
यता साइडमा।
ल ल ल गुनासो
ल आउनु, ल गुनासो।
है सबै। ल के भयो भन्नु पाउनुहोस् है। हेलो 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 हेलो, हजुर
हेलो सर, नमस्कार।
नमस्कार, को बोल्नुभयो?
नमस्कार, म मनोज क्रान्तिकारी बोल्दैछु खजुरी बोर्डरबाट।
ए ल त ल, अलिक एकछिनपछि गर्नुहोस् है। ल
भन्नु त।
लु भन्नुहोस्।
होइन, अरू त के भन्ने सर, यो त्यसले गर्दाखेरि एकदम हामी पीडित छौँ है। म नै 8-10 वर्ष भयो यो खोलाले गर्दाखेरि यहाँ बाटा एउटाको पिँढीमा बसेर बच्चा बोकेर पिँढीमा बसेर अनि भोलिपल्ट बिहान म आएछु कि मलाई भएकै कुरा हो कि त्यो। यो खोलाले गर्दाखेरि एकदम
यो हजुरको लगभग 10 किलोमिटर जति घुमेर आइपुग्नुपर्छ।
अझै बढी हो,
अझै बढी,
अझै बढी जान्छ।
त्यही भएर अब के
म यहाँ सम्पर्क भएन, हामी उ गर्छौँ यसलाई तुरन्त सुरु गर्न लाउँछौँ। सुरु
मैले एउटा कुरा सोध्छु कि उसलाई बेलपत्ता सर मलाई चिन्नुहुन्छ? हजुर, उहाँको आफन्ती पर्ने हो कि?
ए ल ल ल,
त्यही भएर
यो काम हामी तुरन्त सुरु गर्न लाउँछौँ।
कहाँ हो? विमला होइन हो र? ल मन्त्रीज्यू ल्याइदिएको छु यो पुल बनाउनलाई।
हेलो,
ल अब
हेलो निसाब, यहाँ बर्दघाटमा एउटा पुल रहेछ, खजुरा खोलाको, खजुरा खोलाको पुल रहेछ खोलाको।
खजुरा खोला,
को कन्ट्र्याक्टर? 10 वर्ष भयो अरे यहाँ त्यो कामै गरेर
अधुरो छ।
तपाईँहरूलाई नै थाहा छैन अब
बर्दघाट 5 र 16 जोड्ने
सडकै हो रे यो। प्रदेशको त होइन, सडकै हो, त्यहाँ ठुलै छ पुल। मैले यहीँ सडक
खजुरे
त्यो बुटोलको डीलाई मलाई फोन गर्न लाउनु त।
सर यसमा पठाइदिनु न नम्बर।
सर
यहाँ स्थलगत रिपोर्टिङ हेर्नुहोस् तपाईँहरू।
यो पारी चाहिँ दुईटा नजिकै नजिक छ, तर यो पुल चाहिँ यत्रो सालबाट एकदम यहाँ त राजनीति
किन राजनीति
डेन्जर छ, डेन्जर छ यहाँ भन्ने।
यसले भोट ब्याङ्क बनाइरहेछ नि, यो बनाइदिन्छु भन्ने अनि ल्याउ भोट माग्ने, यो बनाइदिन्छु भन्ने भोट माग्ने पार्टीहरूले काम चाहिँ भएको छैन। यो चाहिँ यथाशीघ्र एकदमै
यसलाई चाहिँ एकदम ध्यान दिनुपर्छ, पाइछ हामी त।
एकदमै अर्जेन्सी एकदमै अर्जेन्सी यो चाहिँ,
हेर्नुहोस्, यो धेरै दुःख पाइएछ। 10 किलोमिटर फरक पर्छ सर हामी बर्दघाट पुग्दाखेरि,
अनि यहाँबाट जाँदा 10 किलोमिटर घुमेर
अझ त उता अर्को बाटो जाँदाखेरि त झन् धेरै पर्छ। अझै
पुल महाशाखा नेपालगञ्जले हेर्छ। यो ठेकदार चाहिँ काठमाडौँको हो। ठेकदारको नाम थाहा छ?
हरेक साल बन्छ भन्ने जस्तै हुन्छ तर बन्दैन।
यो काम अहिले गरिरहेछै छैन?
छैन,
बिचमा एउटा त्यही पिलर बन्न लाग्छ अलि अस्ति
गरिरहेछन्।
गर्नलाई चाहिँ तिहार ताका गरे
अहिले
छैन, 4-5 महिना भइसक्यो त बन्द भयो।
ल अब त्यसको सम्पर्क भयो।
ल आउनु त यहाँ हजुरलाई थाहा छ यो बारेमा?
यति बेला ठाउँबाट रिपोर्टिङ गरिरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ जहाँ पुल नबनाएको अवस्थामा 8 वर्षदेखिको उहाँ मन्त्री कुलमान घिसिङ त्यही खोलामै मध्यरातमा पनि आइराख्नु भएको छ। करिब करिब 9 बज्नु लागेको छ।
अध्यक्ष धनसिंह चितौरे।
ल दाइहरूलाई भोलि 9 बजे बेलाटारी आइदिनु है सबैजना। दाइको त्यहाँ कार्यक्रम छ, त्यहाँ बसेर बेलाटारीमा प्रतापपुर।
भोलि कार्यक्रम अहिले
ल ल भयो, ल
ल ल फोटो ल
ल ल फोटो
एउटा फोटो हामी पनि सर एकचोटि
यो पुलले गर्दा यहाँको
तपाईँ अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।